श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र महिना 24 गते रामनवमीको दिनको हार्दिक मङ्गलमय शुभकामना छ र यस दिनको दिनमा चाहिँ तपाईले आफ्ना कुल पितृहरू, इष्टदेव आदि ब्रह्मा विष्णु महेश्वर र महालक्ष्मी एवं दुर्गा भवानीको कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने यी चार कार्य अवश्य गर्नुहोस् घरमा र यी छ कार्यहरू तपाईले कुनै देवलय मठ मन्दिरमा गएर गर्नुहोस्। यी कार्यहरू गर्दै नगर्नुहोस् र केही कथाको बारेमा समेत म लिएर आएको छु। रामनवमी व्रतको बारेमा पनि आज लिएर आएको छु, के कस्तो थियो यसको बारेमा यी सम्पूर्ण जानकारीहरू समेत लिएको छु। नवरात्रि एवं तपाईको लागि विजयदशमी एवं चैत्र विजयदशमी एवं तपाईको रामनवमीको दिन, यो दिन अत्यन्त महादुर्लभ राजयोगको यो अमृतको वर्षा हुँदैछ 24 गतेको दिनमा, जसका कारणले गर्दा धेरै व्यक्तिहरूको भाग्य उदय हुँदैछ। र यसै गरी यही आज म रामनवमीका बारेमा के गर्ने के नगर्ने, के खाने के नखाने, कस्ता कर्महरू गर्नुपर्छ सम्पूर्ण जानकारीहरू लिएर आएको छु। नुनन कमल द्वितीय प्रसन्न नयन दृष्टि वाम भगवान विराजमान श्री सीताजीको मुख कमलमा अडिएका छन्। उनै अन्जनमा बाहु धनुष बाण धारण गर्नुभएका पद्म पद्मासनमा विराजमान पीताम्बरी विशाल जटा जुटाले युक्त मेघ श्याम नाना अङ्कारहरूले विभूषित दशरथ नन्द भगवान श्री रामचन्द्र। र यसै गरी समभक्ति ध्यान गर्दै आज रामनवमीको पावन दिनमा भगवान केही गुणानको चर्चा गरिएको छ, त्यसको बारेमा पनि आज हजुरहरूको बीचमा लिएर आएको छु। यस रामनवमी सनातन धर्मावलीहरूको महत्त्वपूर्ण पर्व हो र यो पर्व चैत्र महिनाको शुक्ल पक्षको नवमीको तिथिमा मनाउने गरिन्छ र 2081 साल पनि अब समाप्त हुँदैछ। र प्रख्यात ग्रन्थ अनुसार रामायण लगायत इतिहास पुराण अनुसार यो दिनलाई भगवान श्री रामचन्द्रजीको जन्मको रूपमा लिइन्छ भने यो पर्व वसन्तिक नवरात्रिभित्रै आउने भएका कारणले यस दिन भगवान श्री रामका साथसाथै आदर्श शक्ति आदिशक्ति जगजननी दुर्गा भवानीको पनि पूजा हुने गर्दछ। त्रेता युगमा चैत्र शुक्ल नवमीको दिनमा अयोध्यामा जन्मनुभएका श्री रामले दानवीय प्रविधिका रावणहरूको नाश गरेर राम राज्य थापना गर्नुभएको सम्झना यो पर्वमा मनाइने गरिन्छ। त्रेता युगमा चैत्र शुक्ल पक्षको नवमी र यसै गरी तिथिमा भगवान विष्णुले नर योनिमा राजा दशरथ र रानी कौशल्याका पुत्रको रूपमा जन्म लिएर आफ्नो सातौं अवतार श्रीराम रूप धारण गर्नुभएको थियो र त्रेता युगको त्यो रघुकुल धन्य छ जसले साक्षात पूर्ण ब्रह्मा र परमात्मा श्रीहरूलाई कुलभूषणका रूपमा अवतरित गरेको थियो र श्रीराम अवतारमा भगवानले सदैव मर्यादा पुरुषका रूपमा एक सच्चारी र आदर्श चरित्रलाई स्थापित गर्नुभएको भगवान श्री आदर्श लीला र चरित्र अध्ययन भगवानले श्री श्रवण स्मरण र चिन्तन मनन गर्नाले मानव हृदयमा पवित्र भावधारा उत्पन्न हुन्छ र चञ्चल र मानव मनमा सराम भक्ति लीन हुन पुग्दछ। यसै गरी रामायण अनेक आदर्श एवं सद्गुणका खानी श्री रामचन्द्रलाई सत्य, धर्म र धैर्य, क्षमा, दया, मधुर वीर, शान्ति, निर्भय, तेज, ज्ञान र धर्मपरायण, मार्त्य, पित्त भक्त र गुरुभक्त, भारती प्रेमी र पत्नी बल र नीति वाहन, प्रतिज्ञा पालक र साधु संसर्ग र शरणगत बल एवं पवित्रताका प्रतिमूर्तिका रूपमा चित्रण गरिएको छ भने युग पुरुष श्रीरामका आदर्श चरित्र र राम राज्यको गुणगान संसारभर युगो युगसम्म उत्तिकै लोकप्रियता र प्रसन्नता छ। र श्रीरामको जन्मपूर्व शक्तिशाली साम्राज्य अयोध्याको सिंहासनमा लामो समयदेखि उत्तराधिकारी विहीन रहँदा सर्वत्र न्याल र चिन्ता व्याप्त थियो भने तीनवटी रानी भए पनि अयोध्याका चक्रवर्ती राजा दशरथको काख भने रित्तो थियो। त्यसैमा रघुकुल नन्दन राजा दशरथ कुलगुरु महिष ऋषि वशिष्ठको शरणमा पुगेर गुरुदेवको आज्ञा अनुसार ऋषि शृङ्गी ऋषि र आत्मा आम नियन्त्रण भए र पुरोहित यज्ञको अनुष्ठान गरियो र यज्ञको समापन कालमा साक्षात् अग्निदेव प्रकट भई रानीलाई खीर प्रसाद र वितरण गर्नुभयो। त्यही दिव्य प्रसाद ग्रहण गरेपछि रानीहरू गर्भवती भएर त्यसबेला समस्त देवता र ऋषिगण लङ्काधिपति रावणको अत्याचारबाट आहत थिए र पुलस्त्य ऋषिका नाति रावणले मायासुरपुत्री मन्दोदरीसँग विवाह गरेका थिए। समस्त वेदका गाता रावणले बल र ऐश्वर्यमा उन्दम भई आफ्नो अग्रज कुबेरलाई लुटपाट मचाई लङ्का नगरी र त्यहाँको श्री सम्पत्ति हरण गरेर कुबेर लङ्काबाट स्थापित भएपछि पनि रावण लङ्कापति बनेका थिए। ऋषि, देवता, ब्राह्मण र धर्मलाई पनि परशत्रु ठान्ने रावणको अत्याचारले उग्र रूप लिँदै थियो र तिनै लोकमा तपोवन आक्रान्त थिए। लोकपाल, देवगण र गणहरू रावणका बन्दी जस्तै थिए। त्यसै कारणले गर्दा यस्तै परिवेशमा राजा दशरथका तिनैजना रानीहरू गर्भवती भएका थिए र रानी कौशल्याका गर्भबाट चैत्र शुक्ल पक्षमा नवमी तिथिको मध्यमा श्रीराम जन्म भएको थियो। कैकेयीको गर्भबाट भरत र सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो र कुलगुरु वरिष्ठका आश्रममा चारै कुमारको शिक्षा दीक्षा सम्पन्न भएपछि ऋषि विश्वामित्रले यज्ञको सुरक्षा व्यवस्थापन मिलाउन राम लक्ष्मणलाई आफ्नो तपोवन लैजानु भएको थियो र यज्ञ विध्वंस गर्न आएका ताडका र सुबाहु भगवानका हातबाट मारिए। मरीच भगवानले प्रहार गर्नुभएको 100 योजना टाढा उछिटियो र यज्ञ विधिपूर्वक सम्पन्न भयो र तपोवनमै राजा जनकको नियन्त्रणमा प्राप्त भयो। जनकी नन्दन आयोजन र कन्या सीताको स्वयंवर आयोजनको पनि गरिएको थियो र महिष ऋषिका साथ दुवै अवध कुमारको आगमन मिथिलामा भयो र मिथिला नरेश राजा ऋषि जनकले पनि शिवको धनुष उठाई तन्दो चढाउन सक्ने वीरलाई जानकी हात सौंपने घोषणा गर्नुभएको थियो र संसारका वीर तथा पराक्रमी राजाहरूले हार खाएपछि राजा ऋषि जनकलाई योग्य वर नभेटिने चिन्ताले सताएको थियो र भगवान रामको हातबाट जब भगवान शिवको धनु खण्डित भयो र सर्वत्र श्रीरामको प्रशंसा हुन थाल्यो। यही प्रसङ्गमा आफ्ना आराध्य देवको अपमान भएको भन्दै क्रुद्ध भगवान श्री परशुराम आइपुग्नुहुन्छ र भगवानले श्री राम परशुरामको शक्ति क्षय गरी शान्त बनाइदिनु भयो र स्वयंवर स्थलमा समेत श्रीरामले पिताको मर्यादा कायम राख्नुहुन्छ र अयोध्या नरेशलाई आमन्त्रण गरिन्छ। पिताको अनुमति पाएपछि राम जानकी स्वयंवर कन्यादान हुन्छ। चारै राजकुमारको विवाह मिथिलामै सम्पन्न हुन्छ र त्यसै गरी श्रीरामको लोकप्रियताले राजा दशरथ आनन्दमग्न बन्नुहुन्छ। त्यस्तैमा श्रीरामलाई राज अभिषेक गरी राजा दशरथले सन्यास लिने र निश्चय गर्नुहुन्छ। तर भगवान श्रीरामको जन्म धर्म थापनाका लागि भएको थियो र त्यसै कार्यले गर्दा देव ऋषि नारदको प्रेरणा अनुसार दासी मन्थराले रानी कैकेयीलाई उस्काउने कार्य गर्दछिन् र राजाले पहिले दिएको बाचालाई हतियार बनाई कैकेयीले दुईवटा शर्त राजा सामु राख्दछिन् र पहिलो शर्त श्रीरामलाई 14 वर्ष वनवास जाने र दोस्रो शर्त भरतलाई राजाभिषेक गरिदिने वचनबद्ध राजा कैकेयीका वचन पूरा गर्न बाध्य हुन्छन् र पिताको वचन शिरोपर गर्दै श्रीराम राजकीय वेशभूषा परित्याग गरी वनवासमा निस्कनुहुन्छ र सीता र लक्ष्मण र पनि रामका साथ वनवास जानुहुन्छ। पुत्र वियोगले व्याकुल भई राजा दशरथ प्राण छुट्छ र त्यसपछि चाहिँ मामा घर रहेका भरत दुखी हुँदै पिताको अनिष्ट समापन गरी श्रीरामलाई फर्काउन त्रिकुटसम्म आइपुग्छन् र श्रीरामले भरतलाई सम्झाइ बुझाइ राज्य सञ्चालन गर्ने अयोध्या फर्काउनुहुन्छ र श्रीरामको अनुपस्थितिमा सिंहासनमा रामका खराउ राखी भरतले राज्य चलाउन सुरु गर्दछन् र यसै गरी वनवासका क्रममा श्रीराम, सीता, लक्ष्मण साथ अघि बढ्नुहुन्छ र विभिन्न संस्था तपस्वी ऋषिहरूसँग भेटभाट गर्दै प्रयागमा भाद्रराज, त्यसपछि चाहिँ वाल्मीकि त्रिकुटमा पनि अत्रि र त्यसपछि चाहिँ सर्भङ्ग सुतीक्षण अगस्त्य आदिको दर्शन गर्दै पञ्चवटी पुग्नुहुन्छ र पञ्चवटीमा पूर्णकुटी निर्माण गरी केही वर्ष व्यापित गर्नुहुन्छ। यहीँको बसाइमा कर्ममा गिद्धराज जटायुसँग पनि परिचय हुन्छ र एक दिन रावणकी बहिनी सुर्मखा पञ्चवटी आइपुग्छ र कामवासनाले अनन्त सुवर्णकाको दण्डता सहन गर्न नसकी भगवानले उसको नाक काटिदिनुहुन्छ। उसले खर दूषण नामक राक्षसलाई आह्वान गर्छ र भगवानले खरदूषणको हजारौं सेनालाई पनि परास्त गरेपछि सुर्पणखा जुन आफ्नो दाजु रावण कहाँ पुग्छ, रावणले छल गरी सीतालाई हरण गर्ने रणनीति तयार पार्छ र मरिचले स्वर्ण मृगको रूप धारण गरी रावणलाई सहयोग गर्छ र स्वर्गीय मृगको सीतालाई असाध्यै मनपर्छ र सीताले समाएर ल्याउन श्रीरामलाई आग्रह गर्नुहुन्छ र मरिचको मायावती यो चिचाहाटले सीतालाई तर्साउँछ र लक्ष्मणलाई श्रीरामको सहयोग गर्न जान आग्रह गर्नुहुन्छ। तर त्यसपछि चाहिँ लक्ष्मण सीतालाई चाहिँ लक्ष्मण रेखादेखि भित्र सुरक्षित रहन आग्रह गर्दै आवाज आएको दिशातिर जानुहुन्छ। यही मौकामा झुक्काएर रावणले सीतालाई हरण गर्दछ र विमानमा राखेर लङ्काको अशोकवाटिकामा पुर्याउने गर्दछ। सीताको अपहरण साक्षी जटायु मरण सान घाइते भेटिन्छन् र जटायुको मरण पश्चात श्रीरामले जटायुको अनिष्ट कर्म गर्नुहुन्छ। कर्म बन्ध अनुसारको बन्द गरी सबरीको आश्रममा गएर जुठो भएर ग्रहण गरेपछि उनकै सुझाव अनुसार भगवान र हनुमान र सुग्रीवको पनि भेट हुन्छ। निकिष्किन्धा राज्यका अत्याचारी राजा बालीद्वारा निर्भीत भई सुग्रीवलाई भगवानको शरण प्राप्त हुन्छ र सुग्रीवलाई पनि बालीसँग युद्ध लगाई भगवानले बालीको अन्त गरिदिनुहुन्छ। त्यसपछि चाहिँ निकिष्किन्धा राज्यका रूपमा सुग्रीवको राज अभिषेक हुन्छ र वर्षाको समयभरि ऋषयम पर्वतमा प्रतीक्षा गर्नुहुन्छ र असोज महिना लागेपछि हनुमान सुग्रीव बानर सेनाका साथ दक्षिणतर्फ लाग्नुहुन्छ र भालु र यसैगरी बानर सेना सीताको खोजीमा सबैतिर लिएर लाग्नुहुन्छ र हनुमान 100 योजना समुद्र पार गरी जनक नन्दिनीलाई पत्ता लगाउनुहुन्छ र लङ्का दहन गरी फर्कनुहुन्छ। सागरमा सेतु बन्धन गरिन्छ र 100 योजना लामो सेतु बन्धन पार गरी लङ्कामा पुग्नुहुन्छ र महायुद्ध हुन्छ र रावण लगायत लङ्काका सम्पूर्ण विधर्मी अन्त्य गरिसकेपछि रामको वनवास अवधि समाप्त हुन्छ र लङ्काबाट फर्कनु अघि श्रीरामको मर्यादालाई सम्मान गर्दै जगजननी सीता अग्नि परीक्षाका लागि तयार हुनुहुन्छ र लङ्काका विभीषणको राज अभिषेक हुन्छ। सीता श्रीराम र सीता लक्ष्मण हनुमान लगायत बानर सेनाको साथ पुष्पक विमानमा सवार भई अयोध्या फर्कनुहुन्छ र अयोध्या फर्केपछि 1000 वर्षसम्म श्रीरामले राज्य गर्नुभएको प्रसङ्ग रामायणमा वर्णित छ र राम राज्यको अहिलेसम्म उत्तिकै चर्चा सुनिन्छ र भगवान श्रीरामको नाम अहिले पनि संसारभर अधिकार रूपमा लिइने नाम हो र आश्चर्य व्यक्त गर्दा होस् या विपत्तिकालमा होस् भगवान श्रीरामको नाम तत्काल उच्चारण गर्नुभयो भने हाम्रो सांस्कृतिक र हामीलाई धन धान्य नराम्रो चिजबाट शक्तिको प्राप्ति हुन्छ र बचत हुन्छ र भगवान श्रीरामको मङ्गलमय चरित्र गुणवान र दशवा सम्बन्ध अनेक रचना महाकाव्य आदि लेखिएका छन् र संस्कृतिको वाल्मीकि रामायण योग वरिष्ठ तथा विभिन्न पुराणहरूमा श्रीरामको मङ्गलमय चरित्र वर्णन पाइन्छ। तुलसीदास रहित हिन्दीको राम चरित्र मानस तथा नेपालीमा भानुभक्त कृत रामायण पनि रामकथा बेजोड प्रसिद्धि हुन भगवानको भक्तिभावका लागि रावण कथा वाचन गर्ने विधान छ। यसबाहेक विभिन्न लोक संस्कृतिमा समेत बालुन रामकथा रामलीला आदि प्रस्तुत गरिन्छ र रामनवमीको दिनमा राम राज्य सुशासन व्यवस्थापन धर्मशान्ति न्याय सदाचारको पूर्णता र अहिले पनि पूर्वीय सभ्यता र मुलुकहरूमा असल शयन भएका मुलुकलाई राम राज्य भन्ने गरिन्छ र मर्यादा पुरुषोत्तम राम भगवानको पितृभक्ति मातभक्ति आज्ञापालन भारतीय प्रेम एक पत्नी व्रत कृतज्ञ शरणगतसला यसैगरी प्रजाको भाव अनुकूल राज्य सञ्चालन जस्ता वैयक्तिक गुणहरू आदर्श चरित्रका रूपमा स्थापित गरिन्छ र रामनवमीका दिनमा भगवान श्रीरामको जन्म दिवस मात्र नभई समस्त पृथ्वी अधर्मको पराजय र धर्मको थापना भएको र खुसीहाली दिवस पनि हो र यही इतिहास पुराण धर्मशास्त्र अनुसार मानव कल्याणका लागि पनि भगवानले अवतार लिनुभएको दिवसलाई ऊर्जाका रूपमा मनाउने निर्देश गरिएको छ। तसर्थ रामनवमी पावन दिनमा भगवानको विशेष पूजा व्रत अनुष्ठान कथा श्रवण गर्नुपर्छ। हरेक व्यक्तिमा अन्तर्हीन पापचारी रूप रावणलाई पराजित गरी हृदयमा राम राज्य थापना गर्नु पनि आजको पर्वको विशेष सन्देश रहेको छ र भगवान श्रीराम जन्म दिवसमा भगवानको पूजा उपासना गर्नाले भगवत कृपा प्राप्ति भई हाम्रा दुःखहरू नाश हुन्छन् र हाम्रो कल्याण हुन्छ, मानिसको कल्याण हुन्छ, सुख शान्ति समृद्धिको कृपा हुन्छ भनेर आज यसरी बताइएको छ। र म यसै गरी यो रामनवमीको दिनमा के के गर्ने के के नगर्ने भन्ने केही विधिहरू पनि यहाँहरूको बिचमा लिएर आज आएको छु। श्री राम भगवानको दिन, यो रामनवमीको दिन र यसै गरी चैत्र दशैं भगवान श्री रामलाई तपाईले मिष्टान भोजनहरूको भोग लगाउने, श्री रामको बिहानदेखि बेलुकासम्म पूजा गर्ने, व्रत बस्ने र यो दिन रामनवमीको दिन व्रत बस्नु धेरै शुभ मानिन्छ। आफ्नो क्षमता अनुसारको व्रत बस्नुभयो भने श्री राम नवमीको दिनमा श्री रामचन्द्रजीको मन्त्र जप गर्नुभयो भने सयौं सयौं वर्षसम्म हजुरका छोरा नाति पनातिहरूको पनि उन्नति हुन्छ। हनुमान सीताजीको पूजा गर्ने, रामनवमीको दिनमा हनुमानजीको पूजा गर्नु पनि अत्यन्त सुख प्राप्ति हुन्छ, जसले रोग ऋण भूत प्रेतबाट मुक्ति हुन्छ। यो दिनमा तुलसीका बोटको पूजा अवश्य गर्नु, किनकि धेरै शुभ हुन्छ। तुलसीको बोटमा भगवान विष्णुको धेरै प्रिय छ। यस कारणले गर्दा रामनवमीको दिनमा यो दिनमा तपाईले अवश्य गर्नु। रामनवमीको दिनमा के गर्नु हुँदैन? रामनवमीको दिनमा कसैको अपमान नगर्नु, कसैलाई झुटा नबोल्नु र झुट बोलेमा असत्य तपाईको नाश भएर पुण्य नाश भएर जान्छ। कसैसँग झगडा नगर्नु। यो दिनमा शान्ति र सद्भाव कायम बनाइराख्नु। तामसिक भोजनहरू माछा मासु रक्सी चुरोटहरूको सेवन नगर्नु। मदिरा धुम्रपानबाट यो दिनमा जोगिनु। कुनै पनि जानवरलाई यातना नदिनु यो दिनमा र यसै गरी सम्पूर्णलाई प्रेम भाव दर्शाउनु यो दिनमा रामनवमीको दिनमा, किनकि यो रामनवमीको दिन अत्यन्त शुभ र महादुर्लभ योगहरू बनेका छन्। र यस दिन रामनवमीको दिनमा विशेष गरेर बिहानदेखि बेलुकासम्ममा भगवान विष्णुको पूजा आराधना गर्ने, भगवानको आराधना गर्नाले सम्पूर्ण सुखहरूको प्राप्ति हुन्छ। भक्ति भावसँग पूजा गर्ने र यो रामनवमीको दिनमा दुर्गाको नवौं रूपको पनि पूजा गर्ने भएका कारणले सिद्धदात्रीको पूजा गर्ने, मातालाई चुनरी, यसै गरी झन्डा, नरियल, सौभाग्यको सामान आदि चढाउने, आफ्नो क्षमता अनुसारको मानिसलाई सहयोग गर्ने, दान पुण्य गर्नुभयो भने पनि हजुरहरूका घरमा धन सुख शान्तिहरू समृद्धिको वृद्धि हुन्छ। रामनवमीको दिनमा अत्यन्त महादुर्लभ अमृतको वर्षा हुँदै गरेको कारणले विभिन्न धार्मिक कार्यहरूमा योजना बनाई आफूले विभिन्न राम भगवानको कथा आदि भजन कीर्तनहरू गराउने घरमा, यसले गर्दाखेरि तपाईको जीवनमा अत्यन्त सुफलको प्राप्ति हुन्छ। चैत्र नवरात्रि यसपटक तपाईको 9 दिनको सट्टा 8 दिनको परेको थियो र यस दिन तपाईले अष्टमी नवमीको दिनमा विशेष गरेर तपाईले राम भगवानको निरन्तर मन्त्र, विष्णु भगवानको मन्त्र विशेष गरेर जप गरेमा तपाईको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू हुनेछन्। रङ यो भरि तपाईको माता शिव पार्वतीको ध्यान गर्ने र यसै गरी तपाईको यो चैत्र नवरात्रिमा तपाईको लागि दुर्गा माताको 9वटा कन्याहरूलाई भोजन गराउने, 9 कन्याको ध्यान गर्ने, 9 कन्यालाई भोजन गराउनाले पनि तपाईका घरमा धन धान्य सुख शान्ति समृद्धिको पूर्ण रूपमा वृद्धि भएर तपाईको जीवन सफल अनि सुखद बन्नेछ। यस वर्ष श्री राम भगवानको जुन नवरात्रि छ यो दिन अत्यन्त महादुर्लभ राजयोगहरू बनेका छन्। यस दिनमा गएर पिपलको बुट्टाको पूजा गर्ने, केराको रुखको पूजा गर्नाले र तपाईको जीवनमा धन धान्यको वृद्धि र सुखको वृद्धि हुनेछ। र यो दिनमा तपाईले एउटा पिपलको पातमा श्री राम श्री राम लेखेर या मन्दिरमा राखिदिनुहोस् या पर्समा राख्नुहोस् या पैसा राख्ने ठाउँमा राखिदिनुहोस्। यसले गर्दाखेरि हजुरको घरमा पनि धन धान्यको वृद्धि र लक्ष्मीको कृपा प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा म लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पुनः आउनेछु। सबैको लागि राम्रो होस्, उन्नति होस्, प्रगति होस्। ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।